इनर्सियाको सेकेन्ड डेरिभेसन हो, बुझ्यो नि? म सेकेन्ड डेरिभेसन र यो पनि एउटा फिक्स क्वेसन, ध्यान दिने। हेर, पहिला नै म भनिदिन्छु, ध्यान दिने। एनइबीमा एउटा सोध्ने टाइपको क्वेसन हो। एउटा च्याप्टरमा लगभग 4-5वटा क्वेसन फिक्सै हुन्छ, त्यो मध्ये एउटा पास पढेपछि भइहाल्छ, ठिक छ? ध्यान दिने, यो पनि एकदमै फिक्स क्वेसन मध्ये एउटा हो, ध्यान दिने। लङ क्वेसनमा एउटा क्वेसन पर्छ, यो पनि 3 मार्क्स 4 मार्क्समा डेरिभेसन सोधिदिन्छ, बुझ्यो नि? अब हेर्ने, क्वेसन सेमै छ। अघिको क्वेसन के थियो भने एउटा थिन युनिफर्म रड थियो हाम्रो, छ नि, एउटा थिन युनिफर्म रड थियो, रडको नाम एबी नै, अहिले पनि रडको नाम एबी नै छ। थिन युनिफर्म रड थियो, रडको लेन्थ पनि कति थियो? रडको लेन्थ कति थियो? यल थियो। रडको मास कति थियो? एम थियो। अघि पनि यसमा पनि के छ? Moment of inertia of thin uniform rod about an axis passing through its one end and perpendicular to its length. ध्यान दिने, एकैचोटि ध्यान दियो बुझ्नु। अघि क्वेसनमा तिम्रो जुन रड थियो, रडको बिचोबिच सेन्टरबाट एक्सिस पास भएको थियो, यो रडको मोमेन्ट अफ इनर्सिया निकाल्न भन्दै थियो। अहिले के भन्छ भने थिन युनिफर्म रड छ, रडको लेन्थ पनि यल छ, रडको मास क्यापिटल एम छ। अहिले यसको एक्सिस सेन्टरबाट पास भएको छैन, कहाँबाट पास भएको छ? यो रडको कुनै एउटा इन्डबाट, मान यही इन्डबाट पास भएको छ, कुनै एउटा इन्डबाट पास भएको छ, यक्स why लेख। र यो तिम्रो हेर्दा पर्पेन्डिकुलर लाग्दैन, अलिकति पर्पेन्डिकुलरै बनाइदियो होइन, र यो लेन्थसँग के छ? पर्पेन्डिकुलर छ। बुझ्यो बुझेनौ? के भन्दैछ? Moment of inertia of thin uniform rod, रडको मोमेन्ट अफ इनर्सिया निकाल, कसको एबाउटमा? एक्सिसको एबाउटमा। त्यो एक्सिस रडको वान इन्डबाट पास भएको छ र रडको लेन्थमा पर्पेन्डिकुलर पनि छ, ठिक छ? यो कुरा हामीले बुझ्नुपर्छ। अघि क्वेसन अलिकति मात्रै चेन्ज छ। अघि हाम्रो के थियो भने रड थियो तिम्रो, रडको सेन्टरबाट पास भएको थियो एक्सिस, यसको मोमेन्ट अफ इनर्सिया आएको थियो एमएल स्क्वायर बाई 12 आएको थियो। अब अहिले के भन्छ भने रडको मोमेन्ट अफ इनर्सिया निकाल, एक्सिस सेन्टरबाट पास भएको छैन, कहाँबाट छ? वान इन्डबाट पास भएको छ, ठिक छ नि त? क्वेसन इक्जाममा दिन्छ भने अलिकति ध्यान दिने। केही फरक छैन, एबाउट इट्स त्यहाँ एबाउट इट्स सेन्टर थियो, बाँकी सब सेम, यहाँ पनि एबाउट इट्स वान इन्ड छ, ठिक छ नि? यसको आन्सर अलिक अर्कै आउँछ, यसको एमएल स्क्वायर बाई 3 आउँछ। ल ध्यान दिने, अब हामीले लेख्नुपर्ने सेम टु सेम अघि कुरा ध्यान दियो, जे मैले फिगरमा भने त्यही कुरा लेखेको छु, ध्यान दिने। अब लेख्न बन्द गर, म लेख्न टाइम दिन्छु, ठिक छ? हेर, let us consider a thin uniform rod of mass m, length L and xy be the axis passing through its one end and perpendicular to its length. ध्यान दिने, थिन युनिफर्म रड छ, लेट गरे, मास कति छ यो रडको? एम छ। यो रडको लेन्थ कति छ? यल छ, ठिक छ? लेट एक्स why, एउटा एक्स why axis तिमी लेट गर, जुन कि पास कहाँबाट भएको छ? थ्रु इट्स वान इन्ड, रडको एउटा इन्डबाट पास भएको छ, and perpendicular to its length, र रडको लेन्थसँग के छ? पर्पेन्डिकुलर छ, ठिक छ? अब अघि जस्तै यो पुरै रडको मोमेन्ट अफ इनर्सिया तिमीले निकाल्नु पर्यो भने एकैचोटि त निस्किँदैन। अघि जस्तो गरेको थियो एबाउट इट्स सेन्टरवाला क्वेसनमा सेम गर्ने, यो रडमा एउटा स्मल इलिमेन्ट तिमी एज्युम गरिहाल्ने, यसमा स्मल इलिमेन्ट, ठिक छ नि? इलिमेन्ट सानो छ, मास पनि सानो डिएम, लेन्थ पनि सानो डिएक्स हुन्छ। यो इलिमेन्टको डिस्टान्स मान यो एक्सिसदेखि यक्स छ, कति छ? एक्स डिस्टान्समा छ, ठिक छ नि? अब यो इलिमेन्टको मोमेन्ट अफ इनर्सिया निकालिहाल्ने, जे निस्किन्छ त्यो निकालिहाल्ने, र हामी त्यो इक्वेसनलाई हामी इन्टिग्रेसन गर्नुपर्छ, कहाँदेखि कहाँसम्म? जिरो लेन्थदेखि लिएर यल लेन्थसम्म इन्टिग्रेसन गरिदिने। अब हेर, इनर्सिया भनेको हाम्रो के हुन्छ? कुनै पनि कुराको मास र त्यसको पर्पेन्डिकुलर डिस्टान्सको स्क्वायर एक्सिससम्मको, ठिक छ नि? अब यो इलिमेन्टको डिस्टान्स त थाहा छ, यक्स छ, यक्स स्क्वायर गरिदिन्छौँ। मास त थाहा छैन, डिएम भनेको मास त मास कति छ थाहा छ? छैन, ठिक छ नि त? अब त्यो निकाल्नुपर्छ नि। अब ध्यान दियो, त्यही लेखेको छु, let a small element of mass dm and length dx on a rod at a distance x from axis xy। यो रडमा एउटा स्मल इलिमेन्ट जसको mass dm length dx assume गरे, जुन कि एक्सिसदेखि यक्स डिस्टान्समा छ। बुझ्दैछ यहाँसम्म? कुनै क्वेसन छ भने भन्नु, बुझेछौ कि छैनौ? छ नि। अब ध्यान दियो, अब the mass per unit length of rod, फेरि त्यही क्वेसन अघिदेखि, लेन्थ यल छ भने मास यम छ, युनिट लेन्थको कति हुन्छ? यम बाई यल हुन्छ। त्यस्तै mass per unit length of rod भनेको यम बाई यल भयो। अब त्यस्तै यदि यो रडको mass per unit length M by L हो भने यो इलिमेन्टको मास कति हुन्छ? डिएम भनेको यम बाई यल लेख्छु, अनि यसको लेन्थ डिएक्स छ भने यहाँ डिएक्स हुन्छ।
यहाँसम्म क्लियर छ? ध्यान दिने, 100 मिटरको यदि मास क्यापिटल यम छ भने 1 मिटरको मास कति हुन्छ? यम बाई 100 हुन्छ। त्यस्तै यल मिटरको मास यम छ, यलको मास यम छ भने युनिटको मास यम बाई यल हुन्छ, युनिटको मास यम बाई यल हो। त्यस्तै यदि 5 मिटरको निकाल्नु छ भने यम बाई 100 इन्टु 5 गर्छौँ। त्यस्तै डिएक्स मिटरको निकाल्नु छ भने यम बाई यल इन्टु डिएक्स गर्छौँ। त्यस्तै इलिमेन्टको मास कति भयो? यम बाई यल अनि डिएक्स। ठिक छ, बुझेछौ नि? अब ठिक छ। अब हेर, क्वेसन क्लियर छ, सबै कुरा क्लियर छ भने अब ध्यान दियो हामी हेरौँ। त्यसो भयो यो इलिमेन्ट सानो छ, त्यसको मोमेन्ट अफ इनर्सिया पनि सानै हुन्छ, त्यसैले हामी डिआई लेख्छौँ। मोमेन्ट अफ इनर्सिया यसको हामी डिआई लेख्छौँ, मतलब एकदमै सानो मोमेन्ट अफ इनर्सिया निस्किन्छ। त्यो मोमेन्ट अफ इनर्सिया कहिले कसरी निकाल्छौँ? मास र डिस्टान्सको स्क्वायर गरिदिन्छौँ। त्यो यो इलिमेन्टको मास डिएम छ, मल्टिप्लाई डिस्टान्स कति छ एक्सिसदेखि यक्स, एक्सको स्क्वायर गरिदियो। नलेखे एकैछिन ध्यान दियो पहिला। त्यो डिआई इक्वल टु मास कति छ? M by L into dx छ, अघि पनि सेम थियो नि, केही छैन, M by L dx into x square भयो, भएको भएन? त्यसो भए अब ध्यान दिने, यो भयो नि, यसलाई मानिहालेँ इक्वेसन 1। अब यहाँसम्म गर अनि अगाडि गरिदिन्छु म। त हामीले अघि क्वेसन पनि गरेको थियो, अघि कन्डिसन पनि। अघि हाम्रो रड हाम्रो यस्तो थियो भने सेन्टरबाट पास भएको थियो भने माइनस एल बाई टूदेखि लिएर प्लस एल बाई टूसम्म हामी इन्टिग्रेसन गरेको थियो अनि हाम्रो इनर्सिया निस्केको थियो। ठिक छ, अहिले हाम्रो एक्सिस त वान इन्डबाट पास भएको छ, त अहिले इन्टिग्रेसन कहाँदेखि गर्छु? जिरोदेखि लिएर एलसम्म, अनि यो पुरै लेन्थ क्याप्चर हुन्छ। त्यही गर्नुपर्छ। लेख हेर, the total moment of inertia लेख त, the total moment of inertia of rod AB about axis XY is obtained by integrating equation 1 using limit. के लिमिट युज गर्छ भन त भाइ साबन, के हुन्छ लिमिट रे? X equal to 0 to L। ठिक छ, अब हेर भन्नु, डिआई को इन्टिग्रेसन गर्छौ equal to M by L dx अनि एक्स स्क्वायर छ नि, पहिला एक्स स्क्वायर अनि डिएक्स लेख्न मिल्छ, अनि जिरोदेखि एलसम्म गर्ने। अब डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ, त्यसै डिआईको आई। अनि अहिले नलेख भाइ, एकैछिन पहिला हेरिहाल अनि लेख्नु, ठिक छ नि? म लेख्न टाइम त दिइहाल्छु नि, म तिमी लेखे पनि ऊ नलेखे पनि म टाइम त दिनै पर्छ, त्यतिखेर बाउ लेख्नु। अनि मास पनि कन्स्ट्यान्ट, रडको लेन्थ पनि कन्स्ट्यान्ट, अनि एक्स स्क्वायर डिएक्सको इन्टिग्रेसन जिरोदेखि एलसम्म, अर इनर्सिया भनेको M by L x square छ भने इन्टिग्रेसन के हुन्छ? पावरमा 2 छ भने पावरमा एक त एड गर्छु, अघि भनेको थिएँ मैले। यक्स स्क्वायर भयो भने के गर्छु इन्टिग्रेसन? यक्सको पावरमा 2 छ भने 2 प्लस 1, तर पनि 2 प्लस 1 सेम टु सेम अघि जस्तो, किनभने रुल छ नि हाम्रो, यक्सको पावर यन भयो भने यक्सको पावर यन प्लस 1 तर पनि यन प्लस 1 हुन्छ। त्यही त 2 छ भने 2 प्लस 1 तर पनि 2 प्लस 1 हुन्छ, रुल हो। त्यसैले 2 प्लस 1 भनेको 3, यहाँ पनि 3 हुन्छ। लिमिट जिरोदेखि एलसम्म लगाउँछौ। यो तलको त भएको छ नि, तलको मात्रै म मेटिदिन्छु, ध्यान दिनु। सिम्पल छ, लगभग भइहाल्यो। अब हेर त, अर मोमेन्ट अफ इनर्सिया भनेको एम बाई एल, 3 त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टमा त लिमिट लाग्दैन, लाग्छ लिमिट। अनि यक्स क्युबमा लगाउने जिरोदेखि एलसम्म। हेर, अर मोमेन्ट अफ इनर्सिया कति आयो? एम बाई 3 एल। अनि यक्स क्युब छ भने पहिला अप्पर लिमिट लगाउँछु, एल लगाउँछु भने एल क्युब, अब लोवर लिमिट जिरो त जिरोको क्युब। त्यसो भए moment of inertia equal to M by 3 L, अनि L cube minus zero cube भनेको त यल क्युबै हुन्छ, एउटा यल त कट हो, यहाँ स्क्वायर बच्छ। त there for moment of inertia कति निस्कियो? M L square by 3 निस्को, निस्किएन? याद राख्नुपर्ने कुरा के हो? यदि रडको बिचोबिच सेन्टरबाट एक्सिस पास भयो भने ML square by 2 L आएको थियो, यदि एउटा इन्डबाट पास भयो भने M L square by 3 आयो। ठिक छ नि? र नोटमा म फेरि त्यही कुरा लेखाइदिन्छु होइन, in terms of radius of gyration, रेडियस अफ जाइरेसनको टर्ममा कुनै पनि कुराको मोमेन्ट अफ इनर्सिया कति निस्किन्छ? एमके स्क्वायर। अनि यसको इनर्सिया कति छ? ML square by 3 equal to MK square हुन्छ। एम एम कटो कटो कटेन त? अर के इक्वल टु केमा तिमी स्क्वायर हटाउँछ भने यहाँ रुट लाग्छ, यल स्क्वायर बाई 3 निस्किन्छ। Therefore K equal to L square छ, निस्क्यो यल अपन, ठिक छ। ल, यो तिम्रो रेडियस अफ जाइरेसन भइहाल्यो, यो तिम्रो मोमेन्ट अफ इनर्सिया भइहाल्यो, ठिक छ नि। यो दुईवटा डेरिभेसन मात्रै एउटा इक्जाममा सोध्न सक्छ, लेख यहाँसम्म।